साताको पहिलो दिन आइतबार शेयर बजारमा उछाल आएको छ। यो दिन नेप्से परिसूचक 111.70 अङ्कले बढेर 2623.62 बिन्दुमा पुगेको हो। अघिल्लो दिन बिहिबार 6 प्रतिशतले घटेर कारोबार नै बन्द भएपछि सेयर लगानीकर्ता झुकिएका थिए। तर अर्थमन्त्री रामेश्वर खनालले पुँजी बजार सुधारका लागि सुझावसहितको कार्यदल बनाएर 5 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएका थिए। अर्कोतर्फ अर्थमन्त्री खनालले निजी क्षेत्रको मनोबल बढाउन जुनसुकै सहयोग गर्ने प्रतिबद्धता पेश गरेपछि सेयर लगानीकर्ता बजारप्रति हौसिएका हुन्। यो दिन 9 अरब 17 करोड रुपैयाँको कारोबार भएको छ भने 2 करोड 32 हजार किता सेयर किनबेच भएको छ। यो दिन कारोबारमा आएको 13वटै समूहको सूचकमध्ये म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको सूचक 3.53% र 0.73 प्रतिशतले घटेको छ। सबैभन्दा धेरै ट्रेडिङ समूहको सूचक 8.33 प्रतिशतले बढेको छ भने लगानीगत समूह, फाइनान्स विकास बैङ्क, जीवन बिमा समूहको सूचकमा उच्च अङ्कले बढेको छ। 12वटा कम्पनीमा सकारात्मक सर्किट। यो दिन 12वटा कम्पनीको सेयर मूल्यमा 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ। यो दिन Sindhu Vikas Bank, Bhugol Energy Development, Goodwill Finance, Shivam Cement, Joshi Hydro Power, Api Power Company, Aakhu Khola जलविद्युत Company, Balefi Hydro Power, Himal Dolakha Hydro Power अनि ग्रिन डेभलपमेन्ट बैङ्कको सेयर मूल्य 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ। Siddhartha Premium Insurance, Citizen Mutual Fund, Himalayan Everest Insurance, राष्ट्रिय बिमा कम्पनीको सेयर मूल्य 5.36 प्रतिशतदेखि 7.64 प्रतिशतसम्मले घटेको छ।